नमस्कार, जोजोलपा, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। दर्शक महानुभावहरू, चन्द्रागिरी नगरपालिकाभित्र भएका विभिन्न विषयवस्तुहरू सँगाल्ने क्रममा आज म तपाईँहरू समक्ष चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 स्थित किसिपिडी ब्याडमिन्टन क्लबद्वारा आयोजित क्षेत्र नम्बर 9 र क्षेत्र नम्बर 10 ब्यापी ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेल र सो खेल कार्यक्रमका हाइलाइट्सहरू लिई उपस्थित भएको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराले किसिपिडी ब्याडमिन्टन क्लबद्वारा आयोजित ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको छ। एक औपचारिक कार्यक्रम गरी समापन गरिएको सो कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 3 का सदस्य रमा आले मगर, विशेष अतिथिमा क्षेत्र नम्बर 9 ख प्रदेश नम्बर 3 का सभासद केशव पोखरेल र अन्य अतिथिहरूमा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, नगर उपप्रमुख लिसा नकर्मी, वडा नम्बर 5 का वडा अध्यक्ष कान्छाभाइ महर्जन र मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष देवेन्द्र प्रधान रहेका थिए।
गर्दछु। र आसन ग्रहणको क्रममा काठमाडौँ क्षेत्र नम्बर 9 खबाट प्रत्यक्ष निर्वाचित हुने प्रदेश नम्बर 3 का माननीय सदस्य श्री केशव पोखरेलज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिकाका मेयर हाम्रा अग्रज दाजु श्री घनश्याम गिरीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिकाका उपमेयर सुश्री ईशा नकर्मीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कान्छाभाइ महर्जनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष श्री देवेन्द्र प्रधानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी हाम्रा सहयोग अन्तर्गत स्वर्ण पदक विजेता।
कार्यक्रममा नेपालको शान, राष्ट्रको सम्पत्ति, नेपाललाई विश्व सामु चिनाउन सफल व्यक्ति, नेपालको इतिहासमा पहिलोचोटि थाइल्यान्डमा आयोजित अन्तर्राष्ट्रिय शारीरिक सुगठन प्रतियोगितामा नेपाललाई स्वर्ण पदक दिलाउन सफल व्यक्ति महेश महर्जनलाई विशेष सम्मानका साथ स्थानीय बाजागाजासहित टोल परिक्रमा गराइएको थियो।
अतिथिहरूले
परिक्रमा प्रसाद कार्यक्रममा फेला भई सम्पूर्ण अतिथिज्यूहरूबाट फाइनल पुग्न सफल मण्डला ब्याडमिन्टन क्लबका खेलाडी र किसिबिडी ब्याडमिन्टन क्लबका खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो।
And on my left, Pramod Maharjan and Suman Maharjan, KCBD Badminton Club. Serving Shrestha to serve to Suman Maharjan, love all, play.
पूर्व एमाले कमिटी उपाध्यक्ष श्री धर्मेन्द्र महर्जनज्यू।
One left.
Right.
Service over.
19 16, 19 fountain.
Service over. 17-19. Service over. 20. Game point. 17. Out. Service over. 18-20.
Love all. Out. Service over. 1 love.
Final game चलिरहेछ, सकिन लाग्यो भने।
ब्याडमिन्टनको फाइनल खेलमा किसिपिडीद्वारा सोझो सेटमा मण्डला ब्याडमिन्टनलाई पराजित गरी फाइनल जित्न सफल भएको थियो।
2075 को अन्तिम अर्थात् फाइनल खेलमा किसपिडी ब्याडमिन्टन क्लबका खेलाडीहरू सुमन महर्जन र प्रमोद महर्जनले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना। त्यसै गरी मण्डला ब्याडमिन्टन क्लबका खेलाडीहरू राजकुमार पोखरेल र सबिन श्रेष्ठ दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई पनि बधाई तथा शुभकामना। एउटा सानो छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमा आले मगर।
आज यो ब्याडमिन्टन प्रतियोगितामा धेरै ठाउँमा म अतिथिको रूपमा सहभागी हुने अवसर मिलेको छ। यो अवसर मिलिरहँदाखेरि सदैव आज मण्डला ब्याडमिन्टन टिमको तर्फबाट प्रतिनिधित्व गर्ने खेलाडी मित्रहरूले प्रथम स्थान हासिल गर्न सफल हुने गर्नुहुन्थ्यो। तर आज किसिपिडी ब्याडमिन्टन क्लबको तर्फबाट जुन प्रतिस्पर्धात्मक रूपमा अगाडि आउनुभएको खेलाडी मित्रहरू प्रथम स्थानमा चाहिँ पुग्न सफल हुनुभएको छ। यसले के देखाइरहेको छ भने अब ब्याडमिन्टन प्रतियोगिता चन्द्रागिरी नगरपालिकामा प्रतिस्पर्धात्मक हिसाबले जाँदाखेरि मैले धेरै ठाउँमा भन्ने पनि गर्थेँ, हिजो वडा वाइज प्रतियोगिता हुन्थ्यो, आज 9 र 10 को बिचमा क्षेत्र वाइज प्रतियोगिता भइरहेको छ। अब हामीले नगरपालिका नगरपालिका प्रतियोगिता गरेर त्यसमा चाहिँ चन्द्रागिरी नगरपालिकामा खेलाडीहरूलाई स्थापित गर्ने र उहाँहरूलाई अझ अवसर चाहिँ प्रदान गर्ने अवसरहरू चाहिँ हामीले आयोजना गरिरहनु पर्ने हुन्छ। यो आयोजनाले के देखिन्छ भने अब ब्याडमिन्टन प्रतियोगितामा प्रतिस्पर्धा गर्न सफल हुने।
कार्यक्रममा प्रमुख अतिथिद्वारा आफ्नो शुभकामना मन्तव्यसँगै स्वर्ण विजेता महेशोर महर्जनलाई विशेष सम्मान गरिएको थियो।
गत महिना थाइल्यान्डमा सम्पन्न भएको विश्व शारीरिक प्रतियोगिता, शारीरिक सुगठन प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल रहनुभएका हाम्रा श्री महेशोर महर्जनज्यूलाई सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि रमा आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई, शुभकामना। यसै गरी चाहिँ हाम्रो देशलाई सदैव चाहिँ सफलताको शिखरमा पुर्याउन प्रयत्न गरिरहनुहोस् अथवा लागिरहनुहोस्।
कार्यक्रममा आफ्नो मन्तव्य प्रस्तुत गर्ने क्रममा किसिबिडी ब्याडमिन्टन क्लबका अध्यक्ष मनोज महर्जनद्वारा ग्राउन्ड बनाउन सहयोग गर्नुहुने चन्दागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी र वडा अध्यक्ष कान्छाभाइ महर्जनलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
अभावमा भौतारिँदै कहिले चेकपोस्ट, कहिले हाइभिजन, कहिले कता खेल्दै हुनुहुन्थ्यो। यसै क्रममा हामीले एउटा सानो ग्राउन्ड बनाउने, यस गाउँमा एउटा सानो ग्राउन्ड बनाउने एउटा निर्णय गऱ्यौँ र त्यसमा हामीलाई भरपुर साथ र सहयोग यस वडाका वडा नम्बर चनपा वडा नम्बर 5 का वडा अध्यक्ष श्री कान्छा भाइ महर्जनज्यूले सहृदयपूर्वक साथ सहयोग गर्नुभएकोमा र यसलाई आर्थिक रूपमा सहयोग गर्नुहुने यस नगरका प्रमुख श्री घनश्याम गिरीज्यूलाई म हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पनि एउटा मानव पित्तल जस्तो ठाउँलाई सुन बनाइदिनु भयो। अब यसै सुनलाई गहनाको रूपमा यानि कि कभर हल बनाइदिनु भने धेरै सहयोग र साथ गरिदिनु भने यस नगर प्रमुख र वडा प्रमुखलाई म हार्दिक अनुरोध तथा हार्दिक अनुरोध ज्ञापन गर्न चाहन्छु र यसमा भरपुर साथ र सहयोग दिनुहुने हुन्छ भन्ने म आत्मविश्वासका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा बोल्दै मण्डला ब्याडमिन्टन क्लबका अध्यक्ष देवेन्द्र महर्जनद्वारा खेलाडीहरू राष्ट्रका गहना हुन्, राष्ट्रका सम्पत्ति हुन्, खेलाडीहरूको हितमा सरकारको ध्यान आकर्षण हुनुपर्ने बताउनु भएको थियो।
महेशोर महर्जनज्यूलाई जुन किसिमको सम्मानका साथ जुन किसिमको यो परिक्रमा गर्यो, त्यसले अन्य खेलाडीहरूलाई, अन्य ठाउँहरूलाई, अन्य क्लबहरूलाई मात्र होइन, नगरपालिकालाई र प्रदेशका मान्यज्यूलाई पनि सायद यो बाटो देखाइदिएको छ जस्तो मलाई लाग्दछ। आशा गरौँ यो किसिमको सम्मान खेलाडी राष्ट्रका गहना हुन्, राष्ट्रका सम्पत्ति हुन्, राष्ट्रका धरोहर हुन्, तर यो भन्दाखेरि मञ्चमा मात्र बोल्ने, हल्का मात्र आभास गर्ने, तर खेलाडीको समस्यालाई नबुझिदिने मित्रहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु र मलाई आशा पनि छ, विश्वास पनि छ। यति भन्दाखेरि हाम्रो प्रदेश सभाका मान्यज्यू र मेयर साहबको मुसु मुसु हाँसोले पनि यसलाई अत्यन्त नजिकबाट लिनुभएको छ जस्तो मलाई लाग्दछ। आशा गरौँ यो किसिपिडीमा आगामी दिनमा यहाँ टुर्नामेन्ट हुँदाखेरि कभर्ड हल हुन्छ भन्ने कुरामा नगर प्रमुखज्यूले पहिलो उद्घाटन समारोहमा नै भनिसकेको छौँ। त्यो बोलीलाई पनि हामी अत्यन्त निहालिरहेका छौँ र भन्दै र यति मात्र भन्दाखेरि हाम्रो प्रदेश सभा मान्यज्यूले मलाई त केही भनेन, मेरो पनि कति सहयोग गरी सोच होला, मेरो पनि बजेट विनियोजनदेखि मेरो पनि इच्छा होला भनेर उहाँलाई खल्लो लाग्न सक्छ। त्यसकारण उहाँको इच्छालाई पनि म यस ठाउँलाई जे गर्न सक्छु, जस्तो किसिमको बजेट विनियोजन गर्न सक्छु, त्यसमा पनि उहाँको यस कार्यक्रमले पनि अत्यन्त सघाउ पुग्छ जस्तो लाग्छ। अब खेलको बारेमा त म धेरै बोल्न चाहन्न। महेश्वरजीको मैले अहिले भर्खर पनि भनेको छु, खेल यस्तो खेल अरू कसैलाई पनि नछोइकन आफ्नो स्वस्थ आफ्नो शरीर मात्र देखाएर पनि प्रथम हुन जान्नको लागि चाहिँ महेश्वरजीबाट सिक्नुपर्छ जस्तो मलाई लाग्दछ।
त्यसै गरी छोटो मन्तव्यको लागि यस चन्दागिरी नगरपालिकाका वडा अध्यक्ष श्री कान्छा भाइ महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस ब्याडमिन्टन क्लबले पनि महेश्वरजीले गर्नुभएको जस्तै अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु हुनेछ भन्ने म आशाका साथ हाम्रा खेलप्रेमी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि हो, हामीले यसरी खेल खेल्दाखेरि आफ्नो अनुशासनमा रही, आफ्नो नियममा रही खेल्नुभएकोमा सबै खेलाडी प्रेमीहरूलाई, खेलाडी साथीहरूलाई धन्यवाद दिँदै र हामीले आज मलाई बहुत खुसी लागेको कुरा एउटा के छ भन्दाखेरि हाम्रो यो सानो किस्पिरी गाउँलाई पनि चिनाउने कोसिस हाम्रो यतिका साथ गर्न पाएकोमा बहुत खुसी लागिरहेको छ। किन भन्दाखेरि यो ठाउँलाई पनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको नाउँ राख्नुहुने हाम्रा महेशोर महर्जनज्यूलाई हाम्रो सानो किस्पिरी गाउँमा प्रवेश गराएर हाम्रो गाउँ यस्तो रहेछ भन्ने कुरा पनि देखाउन पाएकोमा जाँडै खुसी लागिरहेछ।
राखिदिनु हुन
कार्यक्रममा चन्दागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
हार्दिक अनुरोध गर्दछु।
खास गरी यसमा प्रतिस्पर्धात्मक खेलमा सबैले उत्कृष्ट तरिकाका साथ खेल्नु भएको थियो।
र त्यसमा अत्यन्त प्रतिस्पर्धात्मकमा एकदमै तीव्र प्रतिस्पर्धात्मक नै थियो आजको खेल र हामीले पनि हेर्दा एकदमै उत्कृष्ट खेल जस्तो लागेको छ। र यसले अवश्य पनि अब आगामी दिनमा क्षेत्रीय स्तरमा, नगर स्तरमा, क्षेत्रीय स्तरमा, जिल्ला स्तरीय हुँदै अब राष्ट्रिय स्तरको खेलसम्म पनि जान सक्ने र त्यसबाट उत्कृष्ट भएर अन्तर्राष्ट्रिय खेलसम्म पनि जान सकेको खण्डमा कम्तीमा पनि चन्द्रागिरी नगरपालिकाबाट आज प्रथम हुने खेलाडी भाइ बहिनीहरू, के अरे हाम्रा साथीहरू मित्रहरू चाहिँ आगामी दिनहरूमा जिल्ला क्षेत्र हुँदै, केन्द्र हुँदै, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय खेलसम्म पनि उहाँहरू आफ्नो प्रतिस्पर्धात्मक ढङ्गले जान सक्नुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र त्यो सफलता मिलोस् भन्ने समेत म कामना गर्न चाहन्छु। र त्यो अवस्थामा पुर्याउनुको लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने हर सम्भवका साथ र सहयोग यहाँहरूलाई सदैव प्राप्त भइरहनेछ भन्ने समेत म विश्वास दिलाउन चाहन्छु।
त्यसै गरी एउटा
मन्तव्य राख्ने क्रममा कार्यक्रमका विशिष्ट अतिथि माननीय सभासद केशव पोखरेलद्वारा खेलाडीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको थियो।
देशका
आगामी दिनहरूमा सम्पूर्ण खेलाडीहरूको भविष्यको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु। र सँगसँगै अहिले कार्यक्रमको अर्को एउटा डाइमेन्सन, तपाईहरूले अन्तर्राष्ट्रिय शारीरिक सुगठन प्रतियोगितामा नेपालको तर्फबाट गोल्ड मेडल जित्न सफल युवा भाइ महेशोर महर्जनलाई आमन्त्रण गरेर किसिपिँढीमा परिक्रमा गराउने, सम्मान गर्ने जुन एउटा अत्यन्त राम्रो काम गर्नुभएको छ। महेश्वरजी जो काठमाडौँ महानगरको 13मा बस्नुहुन्छ, धेरै पटक सुन्यो, अब अनौपचारिक कुराहरूमा धेरै उहाँसँग जमघट भएको थियो, तर आज औपचारिक रूपमा यसरी बस्ने जुन मौका पनि जुराइदिनु भयो। महेश्वरजी जसले आफ्नो छातीलाई एकदमै फराकिलो बनाउनु भयो, उहाँको छाती सँगसँगै देशको छाती पनि एकदम गर्वले फुल्ने बनाइदिनु भएको छ। उहाँलाई जति सम्मान गरे पनि पुग्दैन, देशको एउटा ढुकढुकी बन्नुभएको छ। यस्तो देशको एउटा सेलिब्रेटीलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँ मार्फत सम्पूर्ण देशको खेल जीवन खेलमा लाग्ने साथीहरूलाई अझ प्रेरणा हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। खेलको कुनै जात हुँदैन, खेलको कुनै धर्म हुँदैन, खेलको कुनै भाषा पनि हुँदैन। ब्याडमिन्टन भनेपछि अन्तर्राष्ट्रिय, आफै अन्तर्राष्ट्रिय स्तरमा हुन्छ। फुटबल भनेपछि सबैले बुझ्ने खालको कुराहरू हुन्छ। हामी आफ्ना भाषाहरू अभिव्यक्त गर्छौँ, तर खेल भनेको यस्तो हो, यो सबै स्थापना हुने बित्तिकै यो अन्तर्राष्ट्रिय भइदिन्छ। त्यस हुनाले यो ब्याडमिन्टन खेलाडीहरू जसले यहाँ जित्नु भएको छ र उहाँहरूको अझ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै उहाँ ख्याति प्राप्त हुन सकोस्, किसी पिँढीले अझ धेरै यो अन्तर्राष्ट्रिय स्तरमै राष्ट्रिय स्तरमै नाम कमाउन सकोस्। यो कभर्ड हल बन्ने क्रममा यो क्लबले योजना बनाओस्, नगरपालिकाले आफ्नो कति गर्न सक्छ त्यो अगाडि बढाउने खालको कुरोमा नपुग्ने कुरोमा प्रदेश तहको सरकारमा पठाओस्। त्यसका लागि मैले अग्रपङ्क्तिमै रहेर आफ्नो पहल प्रयत्न गर्नेछु र आगामी वर्षमा कभर्ड हल बनाउने कुरोमा तपाईँहरू सँगसँगै म लाग्नेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
राजकुमार पोखरेलज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबिन श्रेष्ठ राजकुमार पोखरेल प्रमाणपत्र तथा ट्रफी र नगद पुरस्कार अतिथिहरूबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर
कार्यक्रमको अन्त्यमा अतिथिज्यूहरूबाट प्रतियोगिताका विजेता ब्याडमिन्टन खेलाडीहरू सुमन महर्जन, प्रमोद महर्जन तथा उपविजेता खेलाडीहरू सबिन श्रेष्ठ र राजकुमार पोखरेल लगायत सम्पूर्ण सहभागी सहयोगी व्यक्तिहरूलाई ट्रफी प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतियोगितामा विजेता किसिपिटी ब्याडमिन्टन क्लबका खेलाडीहरूले नगद रु 30,000 रुपियाँ जित्न सफल भएको थियो भने उपविजेता मण्डला ब्याडमिन्टन क्लबका खेलाडीहरू नगद रु 20,000मा चित्त बुझाउन बाध्य भएको थियो।
सुरेश बज्राचार्य, त्यसै गरी अन्जु गोलेज्यूलाई पनि माया।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।